तपाईँ समानुपातिकमा पर्नु भएन, कस्तो लागिरहेको छ तपाईँलाई? पहिला
कस्तो पनि लागेको छैन, पहिला जस्तो थियो त्यस्तै छु अहिलेसम्म।
तपाईँ त समानुपातिक संसद भइसके पछाडि संसद भवनमा यसरी बोल्ने भनेर चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो क्या, त्यो प्र्याक्टिस खेर गयो होइन? रुनुहोस् न एकछिन।
अब यस्तो होइन, त्यो रुने हाँस्ने भन्ने हुँदैन। अब यो यस्तो छ, यो तपाईँको चाहिँ पार्टीले परिवर्तनशील समयमा परिवर्तन हुन नसक्नु यो पार्टीको ठुलो मिस्टेक भयो। आज
भनेपछि तपाईँलाई समानुपातिक तर्फबाट सांसद नबनाउँदा पार्टीको चाहिँ ठुलो कमजोर भयो।
फेरि तपाईँ यार आफै त्यसरी गर्छ, फेरि मलाई नै भनेको सुन्दैन पहिला कुरा।
तपाईँ त्यही भन्नु हो नि त।
तपाईँ त्यो वृद्ध वृद्धाहरूलाई नपत्याएको भएर, त्यो पुराना पार्टी जम्मै उस्तै भएर जम्मै तपाईँको चाहिँ अहिले नयाँ आइरहेको बेलामा फेरि हाम्रो त्यो समानुपातिकमा चाहिँ 9 जनामा पनि त्यही वृद्ध वृद्ध हालिदिएपछि हुन्छ के हो? अनि अर्को विषय, तपाईँ जेनजी विद्रोह पछाडि हाम्रो कमसेकम पनि 40% जेनजी या त जेनवाईहरू युवा युवतीहरूलाई तपाईँको चाहिँ प्रत्यक्षमा उम्मेदवार दिएको भए हुन्थ्यो कि? गजब हुन्थ्यो कि हुन्थेन?
तपाईँले समानुपातिकमै त त्यो प्रत्यक्षको मतभन्दा कम ल्याएर आउनुभयो, तपाईँ ठुलो कुरा गर्ने?
तपाईँ यो यार यो के अरे के यो
त्यो डेटामा कुरा गर्नुहोस् न, फ्याक्टमा कुरा गर्नुहोस् न।
यो के अरे हावाको प्रश्न गर्ने मसँग
कस्तो हावा हो, डेटा कुरा गरिराखेको छु मैले,
डेटाको कुरा गरेर यदि मैले जतिको मेरो क्षेत्रमा जतिको ल्याएको भए, प्रत्येक क्षेत्रमा ल्याएको भए कति हुन्थ्यो? कमसेकम 15 लाख आउँथ्यो मत, हो? आउँथ्यो कि आउँदैन?
ल्याउनु सक्नु भएन तपाईँले।
ओ फेरि भन्दैछु भने मेरो क्षेत्रमा जति आएको हरेक क्षेत्रमा आएको भए कमसेकम 15 लाख समानुपातिक आउँथ्यो।
त्यही त तपाईँकै क्षेत्रकै कुरा गर्दैछु, तपाईँको क्षेत्रमा प्रत्यक्षको मतभन्दा समानुपातिकको डबल कम आयो क्या।
हामी ए त तपाईँलाई फेरि भन्दैछु, न डबल त्रिपल केही पनि होइन क्या, उल्टो प्लस भएर आएको छ। तपाईँलाई मैले के भन्छु भन्दाखेरि होइन, यहाँ सुन्नु न, सुन्नु होइन क्या, यहाँ म अलि बिरामी पनि छु, अलि स्वास्थ्य पनि ठिक छैन, तपाईँ उल्टो मात्रै सोध्नुहुन्छ, अलि सुल्टो गर्नु पऱ्यो क्या दिमागलाई।
ए तपाईँले पछाडिबाट बढी देख्नुभयो, उल्टो होइन नि, यो फ्याक्ट कुरा हो नि त।
फ्याक्ट कुरा त्यही त मैले भने नि, भने हाम्रो क्षेत्रमा, मेरो के निर्वाचन क्षेत्रमा या त मेरो जिल्लाबाट आएको जतिको देशैभरि आइदिएको भए 15 लाख चान्चुन मत आउँथ्यो क्या समानुपातिक।
तपाईँलाई त अहिले नेकपाको तारा त्यो हँसिया हतौडा पनि ठिक लाग्न छोड्यो भन्छन्, के हो कुरो?
होइन, तारा हँसिया हतौडा नेकपा ठिक लाग्न छोड्यो, बेठिक लाग्न छोड्यो, मैले के पनि भनेको छैन। पार्टी बन्नुपर्छ, बन्छ, यही पार्टीले देशमा परिवर्तन ल्यायो, यही पार्टीले देशमा अब जनताको परिवर्तन गर्नुपर्छ भएर हामी हिँडिरहेका थियौँ।
कस्तो पार्टी बन्नु पर्यो?
तर
पार्टी त सकिनै लागिसक्यो, तपाईँ बन्नु पर्यो भन्दै हुनुहुन्छ।
त्यही त अब तर जसलाई अधिकार दियो यो पार्टीले त्यही मान्छेहरू भेडा भएपछि कसको के लागि लाग्यो त? सुकुम्बासीलाई अधिकार दिएको अहिले त्यही मान्छेले घन्टीमा भोट हाल्दै हिजो बङ्का बङ ठोक्दै गएर डोजर हो, मजदुरलाई तपाईँको चाहिँ बाटोमा साग बेचेर खानेहरू, तपाईँको चाहिँ अब के चटपटे बेचेर खानेहरू होइन, त उनीहरूलाई बेचेर अधिकार दिएको त्यही मान्छेले घन्टीमा ठोक्दै गएर भोट अहिले बिचरा रुवा बासी छ। त्यसैले मैले के भन्छु भन्दाखेरि जनताले कहिलेकाहीँ यो जनताको मिस्टेकले गर्दाखेरि पनि देश दुर्घटनामा जान सक्छ। अहिले त्यस्तै भयो, देश अब बिस्तारै दुर्घटनामा जान्छ।
कस्तो रास्वपाले देश बनाउँछ भनिराखेको छ नि, तपाईँ दुर्घटना गयो भन्दै हुनुहुन्छ।
बनाइगयो नि त, रास्वपाले देश बनाउँदैन त।
बनाउनु लाग्यो रे नि त। अब
त्यही त रवि लामिछानेले भन्थ्यो नि, आमा बालेनले देश बनाउँछ भने होइन, बनाइसक्यो त। अनि अस्ति नै कबाडीहरूलाई बङ बङ हानेर रुवाएर बनाइ नै सक्यो। त्यसपछि हिजो भर्खर सुकुमासीलाई भक्का भक् हानेर डाङ डोजर लाएर बनाइ नै सक्यो। बनाउनु चाहिँ बनाउँछ बालेनले देश, तर के जस्तो बनाउँछ, कुन जस्तो बनाउँछ, युक्रेन जस्तो बनाउँछ, को को जस्तो बनाउँछ होइन, तपाईँको चाहिँ इरान इजरायल हो त्यस्तै त्यस्तै बनाउँछ। त्यसैले देश चाहिँ बनाउँछ, अब कस्तो बनाउँछ भन्दा देश त बनाएको छ त, यति राम्रो सुन्दर देश छ, के बनाउनु पर्यो बालेन देश? हो के बनाउँदै देश बालेन देश?
तपाईँको पार्टीले जो देश बिगार्यो, अब बालेनले बनाउने भनेर आइसक्नु भएको छ नि त। उहाँहरू हेर्नुहोस्, 182 सांसदहरू संसद भवनमा जाँदै हुनुहुन्छ।
तपाईँलाई म प्रमाणसहित भन्दैछु, बालेनले के बनाउनु त? अब रकेट आणविक ऊ बनाउँछ बालेनले?
देश बनाउने कहाँ आणविक बनाउने कुरा
अनि देश बनाउने के बनाउनु त? बाटो बनाउने हो, खानेपानी पुऱ्याउने हो, स्वास्थ्य चौकी बनाउने हो, हस्पिटल बनाउने, अस्पताल पुऱ्याउने हो, तपाईँको चाहिँ बिजुली पुऱ्याउने हो, त्यो सबै हामीले बनाइसकेका छौँ। गणतन्त्र आएको ठाउँमा भइ नै
हो? तपाईँ जतिका पार्टीका पुराना पार्टीका झोलेहरूलाई तह लगाउने अरे कि बालेनले?
अब झोलेहरूलाई तलाउने कसले भेडाले, अनि त्यो भेडा चाहिँ कहाँ जान्छ फेरि?
बालेनले लगाउने अरे अब प्रधानमन्त्री भइसके पछाडि।
अनि म चाहिँ झोले तिनीहरू चाहिँ को त? तिनीहरू राष्ट्रसभाका भेडा, म कुनै पार्टीको झोले, अर्को कुनै पार्टीको झोले होइन त?
भनेपछि पुराना पार्टीहरूको झोले नयाँ पार्टीको चाहिँ भेडा हुन्छन् होइन?
होइन। अब त्यो त भयो त यहाँ। अब अरूहरूलाई झोले झोले भनेको चाहिँ त्यो जुन महा झोले बनेको छ, एकोहोरो भएको छ, हेर्नुहोस् केही हेर्नु छैन बाटोमा, कहाँ कहाँ छ, के तपाईँको चाहिँ खाल्टाखुल्टी के छ, खोला नाला के छ, हेर्नु त गुइँ गएको छ, भङ्ग भोलि गएर लडेर मरास भने हामी त एकोहोरो नहिँ भेडा जस्तो नबन भने हामीले लडेर मरास भने क्या बाँच होइन, दुई दिनको जिन्दगी अलिकति बाँच भने हामीले। त्यही भएर यो भेडा र झोलेको विषय यस्तै हो, ढुक्क हुनुहोस्, यो देश बनिसकेको छ, बनिसकेको।
अब तपाईँको पार्टी सिद्धिसक्यो भन्छ नि।
यहाँ सुन्नुहोस्, फेरि सिद्धियो र पार्टी सिद्धियो भने त अहिले पनि हाम्रो पार्टीको 8.5 लाख मत अहिले पनि छ, छैन?
त्यही त नि, अब 8 लाखबाट अब 4 लाख हुँदै 1 लाख जिरोमा झर्छ अरे क्या। अब
अब हाम्रो पार्टी सिद्धियो भने गणतन्त्र सिद्धिन्छ, सङ्घीयता सिद्धिन्छ, जनताले पाएको अधिकार सिद्धिन्छ। फेरि पनि पहिलाको जस्तो गरेर नेपाल समाज छिची र दूर दूरमा बाँच्न बाध्य हुन्छ, महिलाहरू चुलो चौकमा सीमित हुन्छ, मधेसीहरू फेरि त्यही मधेसीहरू बोल्न लाग्छ प्रधानमन्त्री, फेरि मान्छेले धोती टोपी होइन तपाईँको चाहिँ काली धुवासे मधेसी भनेर घृणा गर्छ, हो गर्छ नि त। हाम्रो पार्टी ल्याएन होइन।
तपाईँलाई अब प्रचण्डले समानुपातिकमा पार्नु भएन, राख्नु भएन, अब के भन्नुहुन्छ प्रचण्डलाई भन्नुहोस्?
प्रचण्डले राख्ने नराख्ने भन्ने विषय हुन्छ र?
प्रचण्डले चाहनु भएको भए त तपाईँ बन्नुहुन्थ्यो नि, त्यो सत्य कुरा होइन?
प्रचण्डले चाहनु भएर म 110 समानुपातिक सूचीमा म पर्न सफल भएको। एक दुई,
हो त्यही हो, ठिक छ। तपाईँलाई चाहिँ त्यो समानुपातिक सूचीमा परेँ भनेर त्यही गर्व मात्रै रहेछ कि, समानुपातिक सांसद हुनु पऱ्यो नि।
त्यही त मैले भन्दैछु त भने उहाँले चाहेर मात्रै हुन्छ त भने, उहाँले चाहेर 110 पारिदिनु भयो।
उहाँले चाहनुभयो भने अहिले पनि बनाउन सक्नुहुन्छ तपाईँलाई।
म प्रचण्डको कोही पनि होइन, म मेरो प्रचण्ड कोही पनि होइन क्या हो।
ए प्रचण्डलाई चिन्नुहुन्न तपाईँ?
प्रचण्ड युग नेता हो, परिवर्तनकारी नेता हो।
प्रचण्डलाई चिन्नुहुन्न होइन तपाईँ? त्यसो भए कोही पनि होइन।
यो देशमा कोही नेता छन् भने प्रचण्ड हुन्, अरू सबै आएर गएर हुन्। तर प्रचण्डले बिचरा 9 जना छ, 9 जनामा 4 जना महिला हाल्नै पर्छ। त्यो अब बाँकी रहे 5 जना, 5 जना मध्येमा तपाईँको चाहिँ अब दलित, मधेसी, मुस्लिम आदि त हाल्नुपर्छ। हाल्दा हाल्दै मिलाउँदा मिलाउँदै म पर्न सकेन।
भनेपछि समानुपातिक सांसद नभइसके पछाडि, प्रचण्डले नदिइसके पछाडि तपाईँ अहिले प्रचण्डलाई कोही होइन चिन्दिनँ भन्नुहुन्छ तपाईँ।
अनि म तपाईँ यार उल्टो पाल्टो प्रश्न छ। प्रचण्ड कोही हो यो देशमा कोही नेता छन् भने प्रचण्ड हो, तर मेरो कोही हो त? मेरो को बाउ हो प्रचण्ड? बाउ भएका भए यहाँ सुन्नु न, कैयौँले मलाई प्रचण्डको झड्को छोरा पनि भन्छ, हो छोरा पनि भन्छ।
अनि को हो त प्रचण्ड तपाईँको भन्नुहोस्?
यदि मेरो बाउ हुन्थ्यो भने त
अनि तपाईँलाई त प्रचण्डको छोरा भनेर चिन्छौँ हामी, तपाईँ प्रचण्ड कोही पनि होइन भन्दै हुनुहुन्छ तपाईँ।
हो, त्यही त नै मैले भन्नु खोजेको, यदि प्रचण्ड कोही हुन्थ्यो भने त या त मेरो नजिकको रगत नाता हुन्थ्यो भने त मलाई सायद अब गाडी दिन्थ्यो होला, पैसा दिन्थ्यो होला, म यसरी माग्ने हुन्थेन होला। तर प्रचण्ड कोही हो, यो देश र जनताको तपाईँको निम्ति हो, मेरो निम्ति हो, समग्र देशको निम्ति हो। प्रचण्ड यो देशको महान नेता हुन् क्या। प्रचण्ड मेरो व्यक्तिगत रूपबाट मेरो बाउ होइन क्या। कुरा बुझ्नु भएन? यसरी मैले भने तपाईँहरू बुझ्नु पर्ने कुरा, मेरो प्रचण्ड बाउ होइन, प्रचण्डको यो युगको महान नेता हुन्।
हो त्यसरी भन्नुहोस् न।
प्रचण्डको कारण आज म यसरी स्वतन्त्र भएर बोल्न पाएको, प्रचण्डको कारण आज म एउटा चेपाङको यसरी बाटो भएको, प्रचण्डको कारण आज तपाईँ जस्तो पत्रकारहरू उल्टोबाट सोध्न सक्ने भएको होइन हो। त्यसैले कुरा बुझ्नु पऱ्यो क्या प्रचण्डलाई हो त्यो अधिकार दिएको।
तपाईँलाई यो एउटा त्यो बाहिर बस्ने फिटमिनले के के भन्दै थियो, के हो कुरो भन्नुहोस्, के हो कुरा, रहस्य के हो भन्नुहोस्?
अब फिट मिनले तपाईँको चाहिँ अर्को, तपाईँको चाहिँ अब अर्को कुनै मिनले के के भने मैले त्यो जिम्मा लिनुपर्छ र?
होइन तपाईँलाई थाहा छ नि त, किन तपाईँ आक्रोशित भइराख्नु भएको छ उहाँप्रति, फिटमेनप्रति? फिटमेन तपाईँलाई किन यसरी प्रतिक्रिया दिँदै हिँडेको छ भन्नुहोस् न, के छ तपाईँको सम्बन्ध?
मैले त्यो फिट मिनको विषयमा धेरै भन्नु छैन। अब नाम चाहिँ फिट छ उहाँको, तर उहाँको दिमाग अनफिट देखियो होइन त। अब मैले के भनेको छैन, मलाई मात्रै घोचिरहन्छ, मैले गर्नु के?
के कसरी घोच्यो भन्नुहोस् न, के के घोच्यो?
अब हान्छ हेर्नुहोस् न, त्यहाँ तपाईँको आँखै डेढो टेढो बनाइन्छ, अनेक अनेक गर्छ। फेरि अस्ति मङ्गलसिंह प्रधान त इमान्दार मान्छे रहेछ, म आइफोन दिन्छु भन्दै थियो। फेरि
अनि आइफोन आयो अरे नि त तपाईँलाई
मलाई त्यस्तो आइफोनहरू दिनु पर्दैन, दिँदा पनि दिँदैन कि उसले व्यङ्ग्य हानेको राजनीतिक रूपबाट, तपाईँले बुझ्नु पऱ्यो नि। अनि
आइफोन 17 प्रो म्याक्स दिने रे के,
अब त्यो प्रो म्याक्स अब जुनसुकै म्याक्स मलाई चाहिँदैन क्या यार, कुरा बुझ्नु न। मलाई यत्तिकै
तिनवटा आँखा गरे हुन्छ नि, हो त्यही फोन के।
अब तिनवटा आँखा होइन, मसँग चारवटा आँखा गरेको पनि छ अहिले पनि छ, तर देखाउनु मिल्दैन कुरा सुन्नुहोस् यहाँ। अब त्यो
कहाँ भित्र तपाईँले त्यो सुरुङ मार्गमा हाल्नु भएको छ क्या हो?
सुन्नुहोस् क्या, त्यो तिनवटा आँखा चारवटा आँखा मलाई आइफोन छोडिदिनुहोस् क्या। नेपाली जनताहरू कस्तो गरिब छ, मैले आइफोन बोकेर हुन्छ,
तपाईँले सम्पत्ति लुकाएर राख्नुहुन्छ क्या हो? मोबाइल पनि लुकाएर राख्नुहुन्छ जस्तो लाग्यो सुरुङ खनेर।
छोडिदिनुहोस् क्या त्यो बिचरा, त्यो फिट मिनहरूको के मिनको छोडिदिनुहोस् कुरा होइन। अब बिचरा उसले आइफोन दिए पनि मलाई लिँदैन, उसले दिँदै दिँदैन त, दिए पनि मलाई चाहिँदैन मैले भनेको छु होइन। उसको त्यो के उसले पुरा व्यङ्ग्य हान्छ, स्ट्याचर लेख्छ, लिस्टा लेख्नु पैसा आउँछ, हेर्नुहोस् भिडियो बनाउँछ पैसै आउँछ, त्यो झार्ने कोसिस गरेको छ उसले, त्यो बुझ्नु पऱ्यो नि।
फिटमेनसँग कुरा भइराखेको छैन तपाईँ भन्नुहोस्,
अहिलेसम्म म हेलो आए पनि भनेको छैन, अहिलेसम्म मैले देखेको पनि छैन। कहिले कहिले चाहिँ बिचरा उसले मेसेज गर्छ, हाई हेलो ब्रो बोलाउन भन्छ, म किन बोल्ने?
के भन्छ भन्नुहोस्?
अब म बोल्ने बित्तिकै
भनेपछि तपाईँ बोल्नुहुन्छ त्यस्ता मान्छेसँग बोल्नुहुन्न तपाईँ, तपाईँको सान छुट्टै छ होइन?
नै म बोल्ने बित्तिकै मेसेज गर्ने बित्तिकै भिडियो कल अडियो कल गर्ने बित्तिकै त्यसले त्यो पनि रेकर्ड गर्छ, फेरि हालिदिन्छ, फेरि अर्को भिडियो बिहान्छ हो। त्यही भएर मलाई थाहा छ नि त कहाँनिर कसरी बोल्ने भन्ने विषय त। त्यसरी यो फिर्ने विषयमा छोडिदियो, अन्य राजनीतिक विषय के छ भने गरौँ, होइन भने अब ऊ नै गर्नु पर्ला होइन।
के छ त फिटमिनले सहयोग गर्छु पनि भनेको थियो नि त, के भयो कुरा?
त्यसले भन्नु नि त, तपाईँले भन्नु किन सहयोग गर्छु भनेको, खोइ त दिएको देऊ न यार, यस्तो तपाईँले भन्नु नि त भने देऊ न यार, यो के गरिबको छोरो हो, यो तपाईँको चाहिँ इमान्दार मान्छे हो, 5 लाख पैसा देऊ, यस्तो केही काम गरेर खान्छ, व्यवसाय गरेर खान्छ भनेर भन्नु न।
दिएको छैन।
अनि मैले के मलाई देऊ भन्न मिल्छ त यार, हो कि होइन? मैले मिल्छ त?
अनि फिटमिनले यतिकै बाहिर सञ्जालभित्र यतिकै भनिरहेछ नि, त्यसो केही पनि दिएर छ अहिलेसम्म।
त्यही त हेत्तेरिका यार, द्या होइन कि मसँग बोलचालै हुँदैन नि, उसले सन्जाम लेख्छ त उसले, अनि मसँग बोल अहिलेसम्म हेलो पनि भने भएको छैन।
तपाईँ त्यसमा साइबरमा जानुहोस्, छिटो जानुहोस् साइबरमा।
म साइबर फाइबर म कहीँ पनि जाँदैन।
अब यहाँ त्यस्तो त्यस्तो भन्ने भने त मलाई यहाँ गाली गर्नु त एउटा हो र हजारौँ छन्। अब त्यो जम्मै ए मलाई आतङ्ककारी भन्ने, हत्यारा भन्ने, चोर पट्टा यो त्यो भन्नेहरूलाई के म सबै हिसाबले हालेर बस्छु त?
होइन, धेरै जसो फिटमिनको धेरै आयो नि त।
म यहाँ या तपाईँलाई मैले भने छोडिदिनुहोस् के त्यो फिटमिन कति भन्दा यार, फिटमिन छोडिदिनुहोस् बरु अन्य केही विषय
फिटमिनलाई के सन्देश छ लास्टमा भन्नुहोस्।
फिटमिनलाई फेरि फिटमिन कुरा, फिटमिनको विषयमा मेरो कुनै पनि सन्देश छैन। राम्रो काम गर, नहुने उल्लु काम उल्लु कुरा लेख्दै नबस, सत्यको पक्षमा हिँड, होइन होइन भने त्यही हो यो नेपाल समाज। भोलि आज तिमीलाई जय जयकार गरेको त्यो घन्टीको समर्थकले भोलि तिमीलाई हान्न सक्छ, किनकि हो नि, हो तपाईँको चाहिँ कुनै पनि चिजको सीमा हुन्छ, दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ नि, हो त्यस्तै गरेर हरेक कुराको सीमा हुन्छ, सीमामा बस्नु र राम्रो काम गरेर। अब
तपाईँको चेतावनी हो,
सुझाव हो,
चेतावनी भनेर भन्नुहोस् त, मेरो कडा चेतावनी फिटमिनलाई भन्नुहोस् तपाईँ।
तपाईँको भाषामा चाहिँ चेतावनी भयो होला, मेरो भाषामा सुझाव सल्लाह।
अब भन्नुहोस्, अब तपाईँ अस्ति के भन्दै हुनुहुन्थ्यो भने संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू यसरी प्रस्तुत हुन्छन् भनेर भन्दै हुनुहुन्थ्यो, त्यो मध्ये प्रकाश सपुतै परेनन्, अरू दुई तिनजना परेका छन्। अब भन्नुहोस् कसरी प्रस्तुत हुन्छन् उनीहरू?
अब प्रकाश सपुतज्यू यदि त्यहाँ संसदमा हुन्थ्यो भने त उहाँले त मजा दिन्थ्यो, अब त्यहाँनिर बोल्न यसो हेर्न पाइन्थ्यो र रमाइलो हुन्थ्यो होइन। अब त्यो प्रकाश सपुतको विषय छोडिदिनुहोस् कि अहिले त्यो को को के के प्रस्तुत त्यो आफू खुसी देख्नु देख्नु भने त्यहाँ हो,
तपाईँ थाकिसक्नुभयो क्या समानुपातिक सांसद नहुने बित्तिकै? तपाईँ आफै
केही थाकेको छैन म, यो विषय
यो बोलाइ तपाईँको एकदमै त्यो कम भइराखेको छ, तपाईँ गर्जिने मान्छे तपाईँ
बिरामी छु म होइन, म अलिकति स्वास्थ्य खराब छ, म अहिले 500 एमजीको ट्याब्लेट खाएर आएको छु होइन, त्यसैले म त्यति बोल्न सक्दैन। त्यसैले अब अबको संसद हेर्नु न पछि त्यहाँ
भन्नुहोस् न, एकछिन एकछिन गरिदिनुहोस् न, तपाईँको त्यो कडा छ के
पहिला पहिलाको पुरानो पुरानोले पढ्नै नजाएर अब अरू लेखेको होइन, लेखेको पनि बोल्न नजाएर इ इक्का उ आ इ इ इ भन्थ्यो। अब अहिलेको यिनीहरू बिचरा पढ्न चाहिँ पढेको चाहिँ राजनीतिक ज्ञानै थाहा छैन यिनीहरूलाई। अब यिनीहरू पनि त्यही नै हो, उइट्याङमा होइन नि, त्यो हाम्रो पार्टीमा एउटा छ त्यो त, त्यही काङ्ग्रेस एमालेको मान्छेहरू थियो क्या, कुरो बुझ्नु भएन।
ती आई गर्ने तपाईँकै पार्टीका हुन् के?
अनि त्यस्तो खालको थियो। अब तपाईँको अहिलेको यिनीहरूले त्यो आफ्नो ताल छु, अब त्यहाँ तपाईँको उसलाई होला नि, तपाईँको चाहिँ रिमा अब विश्वकर्मा जुरुक्क उठ्ला, त्यसपछि म केही कुरा राख्न चाहन्छु भन्ला, त्यसपछि सर जाउँला, सम्माननीय सभामुख महोदय, अबको क्रममा म चर्चित हाम्रो गायक प्रकाश सपुतलाई बोलाउन चाहन्छु भन्नुहुन्थ्यो, तर प्रकाश सपुतै फ्ल्याट भयो, अब फुत्किहाल्यो।
फुत्की हो।
अनि त्यस पछाडि अबको क्रममा म धादिङ क्षेत्र नम्बर 1 कि 2 आशिका तामाङको क्षेत्र हो, त्यहाँबाट जित्नुभएका चर्चित अभियन्ता आशिका तामाङलाई म समय दिन्छु भनेर उहाँ होस्टको काम गर्नुहुन्छ।
दुई
आशिका तामाङ टक्क आउनुहुन्छ, आदरणीय सभामुख महोदय, त्यहाँ माछा मार्यो, माछा हेर्नुहोस् त, त्यहाँ कसरी मारेको माछा, हेर्नुहोस् त आदरणीय सभामुख महोदय, त्यहाँ त पिसाबै हानिदियो पुलमुनि, के हो यस्तो यो, त्यस्तो भन्ने होला उहाँले। यो तपाईँको यो हो। अनि फेरि अर्को छ फेरि हाम्रो त त्यो के अरे हाम्रो के अरे महावीर पुन, म त भोट चुनाव लड्न आएँ, भोट दिन मन लाग्यो देऊ, नदिन मन लाग्यो नदियो भने लुङखुन लाटा भएर हिँड्थ्यो बिचरा, बङ्कामा हाल्दैछ भोट। है सुन्नुहोस् है, अब उसले भन्छ अब अनि त्यस पछाडि सभामुखले भन्ने होला, अब म एउटा प्रस्ताव पेस गर्न चाहन्छु, यो प्रस्तावको पक्षमा हुनेले हुन्छ भन्नु होला, नहुनेले हुँदैन भन्नु होला, यो प्रस्तावको पक्षमा हुन्छ भन्नेले हुन्छ भन्नु होला उहाँले भन्छ। उहाँ जुरुक्क उठ्छ, जेसुकै घर भनिदिनु होला उहाँले, जेसुकै घर भनिदिन्छ होइन। फेरि हाम्रो अर्को तपाईँको चाहिँ हाम्रो के अरे अब माटो माटो पानी पानी भन्दै आएको एकजना के अरे हर्क सामाङ हुनुहुन्छ, उहाँ जुरुक्क उठ्छ, सम्माननीय महोदय सभामुख महोदय, अब म केही कुरा राख्न चाहन्छु, नत्र यो चल्दैन, म चल्न दिन्न भनेर एक्लै बोल्नुहुन्छ। त्यसपछि ल राख्नुहोस् तपाईँको कुरा, 2 मिनटमा राख्नु भन्छ। अनि त्यसपछि उसले झ्याम्मलाई त्यहाँ एउटा के अरे गिटार झिर्केको छ होइन, त्यसपछि ए झोले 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 भाग पर भाग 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 पर भाग ऊ पर भाग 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 भाग, ए सम्माननीय सभामुख महोदय, तपाईँ अहिले के अरे हाम्रो यो संविधानको नियमावलीभन्दा विपरीत जाँदै हुनुहुन्छ भएर भन्ने होला। फेरि उहाँले ए नाथे त्यस्ता नियमावली सेमावली नेम सेम छोड्यो, भाग पर भाग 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 भन्ने होला उसले। त्यहाँ हरेक अनेक अनेक नाटक हेर्न पाइनेछ। अब कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर पहिला भएको थियो नि, अब त्यो अबको संसदमा देख्न पाइने।
तपाईँ जानुभयो भने त के गर्नुहुन्थ्यो भन्नुहोस्?
सम्माननीय सभामुख महोदय, नेपाली जनताको ठुलो त्याग तपस्या र बलिदानद्वारा 10 वर्षको महान जनयुद्ध 2062 सालको जनयुद्ध जनआन्दोलनद्वारा सिर्जित होइन निर्मित सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा खान आएका चोरहरू, फटाहरू, लुच्चाहरू, ठगहरू नेपाल जनतालाई ठग्न आएको छ।
कसलाई चोर ठग भन्नुभयो तपाईँले, भन्नुहोस्।
सभामुखको त्यहाँ भन्ने कुरा भन्ने छ, तपाईँ फेरि मलाई भन्नु, यो नेपाली जनताले पाएको अधिकार, नेपाली जनताले पाएको स्वतन्त्रता माथि कसैले हनन गर्छ भने त्यो हामीलाई कदापि पनि सही हुने छैन भनेर हामी त्यति बेला भनिदिनेछौँ। तर अब छैन, अब खुसीको अब गलत भयो अब।
हस्, धन्यवाद सर।
ओके ल।
एउटा अनलाइन यो मिडियामा यो मुस्ताङको लोमान्थाङ एरियामा जुन युरेनियमको उत्खनन र प्रशोधन गर्ने काम अमेरिका र अस्ट्रेलियालाई जिम्मा दिएको भन्ने समाचार मैले देखेँ। अब हामी कतिपय कुराहरूमा अध्ययन अनुसन्धान नै गर्छौँ। अब त्यो न्युज मिडियामा जे लेखिएको छ त्यो सत्य हो वा असत्य के हो पनि सोधिएको छ यसमा। यदि हो भने के कस्तो प्रक्रिया पुरा गरिएको छ, प्रतिनिधि सभामा त्यो विषय लगियो वा लगिएन के हो, यसको सत्यता खोज्नको लागि हामी यो संविधानको धारा 27 बमोजिम सूचनाको हक अन्तर्गत सत्य र न्यायको खोजी अभियानको तर्फबाट मैले यो निवेदन दिन आएको हुँ। यो निवेदन भर्खरै दिएर आएको छु, दर्ता यो छ। अब यसबाट केही सत्यता पत्ता लाग्ला के हो? अब हामीले हो वा होइन भन्न सक्दैनौँ। अहिले मैले सूचना माग्न आएको हुँ।
भनेपछि सूचना माग्न आउनुभयो।
सूचना पनि विवरणसहितको, प्रमाणसहितको भनेर मागेका छौँ हामी।
योभन्दा पहिले कहिले सूचना माग्नु भएको थियो हजुरले?
सूचना हामीले माग्ने गर्छौँ। सूचना मागेर प्रमाण आएपछि मात्रै हामी बोल्ने गर्छौँ।
योभन्दा पहिला सूचना पाइयो अनि माग्दा
योभन्दा अगाडि एउटा सूचना है, यो कार्की आयोगको प्रतिवेदनको सूचना म आफै पनि आएको थिएँ। त्यसमा पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलजी पनि हुनुहुन्थ्यो। हामी 12-15 जनाहरू छौँ, भाइराजा पाण्डे लगायत। अभियानको तर्फबाट म आफै पनि थिएँ त्यसमा। अनि त्यसको लागि पनि सूचनाको माग गरेका थियौँ हामीले। तर त्यो सूचनामा हामीलाई के जानकारी भयो भने सरकारले अहिले सार्वजनिक नगर्ने भनेको हुनाले हामीले त्यसको उपलब्ध गराउन सकेनौँ त्यो सूचनालाई भनिएको छ। त्यति नै हो।
अब यो सूचना पाइएला त अब के छ आशा?
यो मैले दिएको आजको सूचना यस्तो हुन्छ।
हजुर।
अब म कानुनको विद्यार्थी हुँ है। अब कानुनले नै यसलाई एउटा प्रक्रिया को व्यवस्था गरेको छ। पहिला तपाईँले सूचना माग्ने हो, सूचना अधिकारीले सूचना दिनुपर्छ। उसले सूचना दिएन भने उसको प्रमुखकोमा हामी उजुरी लान्छौँ। प्रमुखले पनि दिएन भने अनि राष्ट्रिय सूचना आयोगमा मुद्दा नै पर्छ, पुनरावेदन जान्छ। राष्ट्रिय सूचना आयोगले जे गर्नुपर्ने हामीलाई दिनुपर्छ। त्यो दिएन भने राष्ट्रिय सूचना आयोगलाई पनि हामी छोड्दैनौँ, अख्तियारमा लान्छौँ।
भनेको यो सूचनाको खोजी वास्तविक रूपमा किन यहाँले खोजी गरिरहनु भएको, त्यो यो सत्य छैन भनेर कि अथवा सत्य भए?
कुरा त्यस्तो। सत्य र असत्य त अनलाइनमा आएको सबै कुराहरूलाई हामी पत्याउँदैनौँ। त्यो नै मेरो लागि प्रमाण होइन सत्य र न्यायको खोजी अभियानको लागि। त्यसकारण हामीले पहिला त उत्खनन नै गर्छौँ हाम्रो तर्फबाट, के भएको यो हो कि होइन भनेर। किनभने बडा सिरियस कुरा हो नि। किनभने एमसिसीसित रिलेटेड हो। एमसिसीको परियोजनालाई भित्र्याउने बित्तिकै एमसिसी वास्तवमा घातक हुन सक्छ नेपालको लागि भनेर बोल्ने मध्येको म पनि एकजना हुँ। म धेरै ठाउँमा बोलेको छु मिडियाहरूमा। र त्यसपछि एसपिपीको कुरा आयो। एसपिपीको कुरा आउँदा आउँदैको अवस्थामा फेरि मुस्ताङको लोमान्थाङमा यस्तो भएको छ भन्ने समाचार आएपछि त हामी त झल्यासै भयौँ, यो के हो यो? उसो भए सरकारले के गरेको छ? यसबिचमा त फेरि सरकारले यसलाई इन्कार गरेको भन्ने समाचार पनि आइराखेको छ। त्यो पनि हामीले खोज्नु पर्ला। त्यो हो भने राम्रो कुरा हो होइन। राम्रो काम गर्छ सरकारले भने राम्रो कामको सन्दर्भमा हामीले सहयोग गर्छौँ।
यदि यो उत्खनन र प्रशोधन भइरहेको छ भने जसरी अहिले इरान, इजरायल र अमेरिकाको युद्ध भइरहेछ, त्यही युरेनियम 400 समथिङ किलो युरेनियमको कारणले गर्दा एटोमिक पावर, एटोमिक बम बनाउँछ भनेर त्यो खालले युद्ध भइरहेछ। अब यहाँ चाहिँ मुस्ताङमा यो प्रशोधन भयो, निकालियो भन्ने खालको कुरा आयो भने त यो देशको लागि त धेरै डेन्जर कुरा भयो कि के भयो भन्नुहोस् त?
यो तपाईँले प्रशोधनमा उत्खननका लागि विदेशीहरू सामेल भयो भने डेन्जर भयो कि इरान जस्तो हुन्छ कि भनेर सोध्नुभयो होइन। एमसिसी आउँदा नै यही डेन्जर निम्त्याउँछ भनेर हामीले बोलेका हौँ। मेरो जवाफ आयो होला तपाईँलाई है। त्यसकारण सबै नेपालीहरू, पहिला त म चाहन्छु नेपालीहरूको घना जनादेश लिएर आएको सरकारले यो काम गर्छ जस्तो मलाई लाग्दैन। काम गर्दैन भन्ने समाचारहरू पनि हिजोदेखि सम्प्रेषण भएको मैले देखाएको छु कतै कतै होइन। त्यसकारण यो राष्ट्रियतामाथि नै प्रश्न चिन्ह उठ्ने सवाल छ। अनि छिमेकी कति शक्तिशाली मुलुक छ सिमानामा जोडिएको, उसले के गर्छ त्यो हेर्नुपर्ने स्थिति रहन्छ। त्यसकारण हाम्रो लागि भयानक खतरा हुनसक्छ। त्यसकारण हामीले के रहेछ यो चासो हामीले हो वा होइन केही भनेका छैनौँ। अब सरकारलाई आधिकारिक रूपमा हामीले यसरी निवेदन दिएका छौँ। अब जवाफ के आउँछ त्यसपछि तपाईँ हामी फेरि जुटौँला नि है त।
ल
यो एउटा फरक प्रसङ्गमा तपाईँलाई अर्को क्वेसन एउटा, यो तपाईँको विषय भयो। अब हिजो अस्ति मात्रै नेपाल सरकारका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेका छन्। यो सम्पत्तिको के भइरहेछ भने बाहिर पब्लिकहरूले यसको स्रोत पनि खुलाउनु पर्थ्यो भन्ने पनि आवाज आइरहेको छ। यसमा चाहिँ तपाईँ त कानुनको ज्ञाता हो, के लाग्छ, के यो ठिक हो, ठिक सम्पत्ति हो जस्तो लाग्छ तपाईँलाई?
अकुत सम्पत्तिको दायरामा आउने कुनै पनि सम्पत्ति कसैको पनि, तपाईँको मेरो कसैको पनि त्यस्तो हो भने खुलाउनु राम्रो कुरा हो। यो तरिकाले त अरू पूर्व सरकारका पदाधिकारीहरू मन्त्रीहरूले खुलाएका थिएनन् नि, होइन? 2-4 तोला 15 तोला के के त्यस्तै त्यस्तै खुलाउने गरेका थिए। अहिले सामान्य रूपमा धेरै देखियो होला, त्यो देखाइनु नराम्रो कुरा होइन, तर त्यसको स्रोत चाहिँ कानुन बमोजिम खुल्नुपर्छ। अहिले त्यति नै बोल्नु है त।
जस्तो अधिवक्ताजी, अहिले अर्को कुरा, यो सांसदहरूका स्वकीयलाई बिउत्याउने भनेर जुन सरकारले यसअघि अब फाल्ने भनेको थियो, फेरि बिउत्याउने भन्ने कुरा गरिरहेको छ, यो कतिको कानुन सम्मत छ? त्यो राख्न मिल्छ कि मिल्दैन, के हो यो?
यो मैले हेरेको छैन, तपाईँको प्रश्नको लागि अहिले म जवाब दिन सक्दिनँ। म चाहन्छु
सांसदका स्वकीयहरू राख्न जरुरी छ कि छैन?
सांसदका स्वकीयहरू राख्नै पर्दैन भन्ने पनि होइन। सांसदहरूले देशको लागि कामै गर्ने भने सबै आफूले काम गर्न भ्याउँछ भन्ने त होइन नि। तर स्वकीय के अर्थमा राखिन्छ त्यस अनुसार राखिनु पर्यो है त।
अब पछि बाँकी त हेर्नु न, 5-6 महिना पछाडि यो देश कहाँ पुग्दैछ भन्ने कुरा थाहा पाउनुहुन्छ।
तपाईँले एउटा शब्द बारम्बार दोहोऱ्याउनुहुन्थ्यो क्या, बालेन शाह यो देशको प्रधानमन्त्री बन्दैन, प्रचण्ड बन्नुहुन्छ भन्नुहुन्थ्यो। तर पर्सि 13 गते बालेनले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ, के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाह प्रधानमन्त्री बन्दैन मैले कहिले पनि भनेको छैन। यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जो सुकै पनि हो, जोसुकै नेपाली नागरिक यो देशको प्रधानमन्त्री बन्न सक्छ भन्ने खालको मान्छे मैले हो। त्यही प्रचण्डको कारण, त्यही 17,000 महान शहीदहरूको कारण, त्यही महान 10 वर्षको जन्मको कारण आज मधेसीको छोरोले प्रधानमन्त्रीको कुर्सीमा पुग्दै हुनुहुन्छ हो। अब मैले तपाईँको चाहिँ के भन्छु भन्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहले छुट्टै गर्ने, छुट्टै तपाईँको चाहिँ अब होइन, तपाईँको चाहिँ अब यो देशमा ए रेल पानी जहाजहरू, त्यसपछि गएर तपाईँको चाहिँ ठुलो ठुलो अब होइन तपाईँको चाहिँ अब आणविक हतियारहरू होइन रकेटहरू बनाउनु त होइन हो, होइन। तर उसले गर्नुपर्ने काम के हो भन्दाखेरि एक, भ्रष्टाचारको सम्पूर्ण फाइल खोल्नुपर्ने, दुई, सुशासन कायम गर्नुपर्ने, तिन, तिनीहरूले भनेको यो तपाईँको चाहिँ के अरे हाम्रो स्वास्थ्य शिक्षा फेरि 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 भन्ने छ तिनीहरूको है, तपाईँको 100वटा बुँदामा हेर्नु त्यहाँ हो, त्यो पनि गर्नुपर्ने। अर्को विदेशीमा बाध्य भएका 50 लाख मान्छेलाई यो देशमा रोजगार दिनुपर्ने, 18 वर्ष पुग्ने बित्तिकै सबै रोजगार दिनुपर्ने, 60 वर्ष पुग्ने बित्तिकै वृद्ध भत्ता दिनुपर्ने, अनेक अनेक छ। त्यो कुनै पनि सम्भव छैन। त्यसैले 5-6 महिना पछाडि त्यही घन्टीमा भोट हाल्नेहरूले त्यही घन्टीले त्यो घन्टीवालाहरूको टाउकोमा हानेन भने म देश छोडिदिन्छु।
तपाईँले त गम्भीर खुलासा गर्नुभयो, नेपाल देश बनिसक्यो भन्नुभयो होइन, तर यहाँ तपाईँले फेरि भन्नुभयो 60 लाखभन्दा बढी युवा विदेशमा छन् पनि भन्नुभयो। अनि यहाँ अहिले पनि हुम्ला जुम्लामा सिटामोल पाउँदैन, तपाईँले देश बन्यो भन्नुभयो, कुन आधारमा भन्नुभयो तपाईँले?
मैले देश बन्यो यो अहिले तपाईँलाई सामान्य कुरा गरौँ न, संसारको सबैभन्दा समृद्ध देश भनेको अमेरिका हेर्नुहोस्, चिन हेर्नुहोस् हो, या त तपाईँको चाहिँ अब भारत हेर्नुहोस्, सारा दुनियाँमा हेर्नुहोस्, समृद्ध छ, देश बनेको छ नि। तर त्यहीँ पनि यस्ता बेरोजगारीहरू लाखौँ छ, करोडौँ छ नि, त्यस्तो दुनियाँमा हुन्छ। अब तपाईँ विदेशी कुरा गर्नुभयो, विदेशी न अहिले पनि अमेरिकाको मान्छे कैयौँ मान्छे यहाँ नेपालमा बाख्रा पाएर बस्छ हो नै जान्छ क्या। तर नेपालमा चाहिँ किन जान्छ भन्दाखेरि हो तपाईँको चाहिँ भनेको जस्तो भएन, सिटामोल पुग्न सकेन, तर पहिलाको जस्तो अहिले छैन, धेरै माथि भइसक्यो। कोही कोही ठाउँमा कोही युट्युबरहरू, कोही तपाईँको चाहिँ भ्लगरहरू, कोही तपाईँको पत्रकारको नाममा चटुकारहरूले खालि त्यो नराम्रो मात्रै देख्ने र यो देशलाई बर्बाद पार्ने बिचरा एउटा ऊ छ ग्याङ। त्यो ग्याङले कुनै ठाउँमा तुइनमा झुन्डिएको मान्छेहरू देख्यो, त्यो देखायो, त्यो सत्य कुरा हो। तर कुनै गाउँमा तपाईँको चाहिँ अब के अरे नुन बोकेर 5 दिन नुन बोकेर खानु पर्थ्यो भने त्यो गाउँमा आज पिच पुगिसकेको छ, त्यो कहिले पनि देखाएन, देखायो देखाएन नि। तपाईँको चाहिँ अब सामान्य कोही कोही ठाउँमा तपाईँको चाहिँ अब झोलङ्गे पुलहरू या त त्यस्तो के अरे कच्ची बाटो देखाउँछ, तर आज 98%मा बिजुली पुगेको, बत्ती पुगेको यिनीहरूले कहिले पनि देखाएन हो। त्यसपछि तपाईँको त्यस्तै चिल्लो बाटो घाटाहरू आदि सारा विकास नभएको होइन, तर जति हुन पर्थ्यो त्यो भएन। किन भन्दाखेरि राजनीतिक स्थायित्व कायम हुन सकेन, एउटै पार्टीको बहुमत आएन। हामीले त्यो गर्न चाहेको हामीलाई कहिले पनि गर्न दिएन, बहुमत दिएन। हामीले जेसुकै गरेको भने लोड सेडिङ अन्त्य, भ्रष्टाचारको के अरे अन्त्य, सुशासन कायम हो, तपाईँको चाहिँ अब सरे काम त्यो र योग्य मान्छेलाई र राजनीतिक नियुक्ति गर्ने ठाउँमा या त राज्यको हरेक निकायमा योग्य मान्छेलाई त्यहाँ पुर्याउनुपर्छ भनेर सुरु गरेको नै हामीले हो। त्यसैले हामीले सबै कुरा गर्दै गयौँ, तर हामीसँग बहुमत पुगेन।
कहिले 32 सिट भयो, कहिले कति सिट भयो, अब अहिले झन् तपाईँको 17 सिट छ हो। त्यसैले अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत पुगेको छ, त्यही पनि 2/3 चाहन्छन्। अब उसले गर्दा हुन्छ, हामीले गर्न खोजेको काम गर्ने हो।
तपाईँहरू अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग सरकारमा सहकार्य गर्ने भन्ने कुरा पनि छ। नेकपालाई रास्वपाले उपसभामुख दिँदैछ अरे, कतिको सत्य कुरा हो?
अब त्यो संवैधानिक निकायहरूमा उपसभामुख सभामुख होला र राष्ट्रपति उपराष्ट्रपति होला, एउटै पार्टीको हुनुहुन्न होइन। अनि त्यसपछि तपाईँको चाहिँ अब के अरे भोलि गएर अख्तियार प्रमुख होला, अनेक अनेक होला, अहिले भएकोलाई फालिदिने होला, अर्को नियुक्ति गर्ने होला, अनेक त्यो त प्रक्रियामा जाने हो। संविधानको धाराहरू विभिन्न किसिमको प्रक्रियामा जाने हो। बाँकी त अब तपाईँको चाहिँ अब एउटै पार्टीको नभइसके पछाडि अर्को बेग्लै पार्टीको एउटै लिङ्ग नभइसके पछाडि अर्को लिङ्ग हुनु त संविधानले दिएको अधिकार हो, त्यो हुनसक्छ।
के छ सम्भावना तपाईँहरूको छ कि छैन?
अब सम्भावना
पार्टी त यहाँ 6वटा राष्ट्रिय पार्टी छन्, त्यसमध्येमा तपाईँहरूको सम्भावना कति छ भनेको हो?
रास्वपालाई मैले त के भन्छु भन्दाखेरि अब होइन ठिक छ, उनीहरू समन्वय होइन, समन्वय र तपाईँको चाहिँ अब के अरे अब होइन गर्न चाहन्छ भने हाम्रो पार्टी तयार छ। तर उनीहरूले होइन हामीलाई चाहिँदैन भने हामीलाई पनि त्यो अब एउटा नाथे एउटा उपसभामुख अर्को के त्यस्तो अब के न के होइन, हो। त्यही भएर समन्वय गर्न चाहिन्छ र हामीलाई यो पार्टी यो नेता अवश्य चाहिन्छ।
तर
यो नेताले गर्दा यो पार्टीले गर्दा आज हामी यसरी फुल्न पाएका हौँ भनेर भन्छ भने हामी हरदम हर मिनट हर दिन तयार छौँ।
त्यसो त अहिले पछिल्लो चरणको राजनीतिमा प्रचण्ड र केपी ओलीको निरन्तर संवाद भइरहेको भन्ने कुरा सुन्नमा आएको छ। प्रतिपक्ष दलको बलियो नेता प्रचण्ड बन्दैछन् रे, वा नेकपा र नेकपा एमाले छिट्टै एकता हुँदैछ रे। के हो, जादु गर्नुभयो कि पत्ता साफ हुने भएको डरले चाहिँ एकता गर्न थाल्नुभयो?
अब पत्ता साप त यहाँभन्दा धेरै पत्ता साप त हुन सक्ने स्थिति छैन, भइहाल्यो त। तर अब पार्टी एकता हुन्छ। अब त्यो संसदीय दलको नेता प्रचण्ड बन्नुहुन्छ। हामी चाहिँ तपाईँको त्यहाँको संसदको प्रमुख प्रतिपक्ष दल हामी करे तपाईँको 35 6 सिट कति पुग्छ हाम्रो 17, उनीहरूको पनि अझै बढ्यो होला, 42 43 कति पुग्छ हो।
42 सिट पुग्नुहुन्छ
अनि त्यसपछि हामी प्रमुख प्रतिपक्षको भूमिका निभाउनेछौँ। अनि त्यस पछाडि तपाईँको चाहिँ अब त्यहाँ अनि अब त्यसरी नै अब हामी जानेछौँ। र पार्टी
सम्भावना हो त? यो बाहिरको हल्ला गाईको हल्ला होइन, सत्य कुरा हो, पार्टी एकता हुने कुरा।
पार्टी एकता हुन्छ। त्यसको निम्ति
अनि तपाईँले त केपी ओली हत्यारा हो, केपी ओलीले जेनजी आन्दोलन दबायो, केपी ओली अहङ्कारी भन्नुहुन्थ्यो, फेरि एउटै पार्टीमा नेता मान्नुपर्ने अवस्था आयो।
केपी ओली अब नेता बन्नुहुन्न।
अनि प्रचण्ड चाहिँ बन्नुहुने, केपी ओली चाहिँ नहुने भन्ने छ।
नै केपी ओली एक चुनावमा पत्ता साफ हुनुभयो। अब प्रचण्ड त चुनावमा पनि जितेर आउनुभएको छ। प्रचण्ड पनि
त्यो त माथि जङ्गलतिर जानुभयो भन्ने कुरा छ नि त। फेरि प्रचण्ड छेपारो हो, जङ्गलतिर गएर यसो जित्नुभयो भन्ने कुरा आरोप छ नि, तपाईँलाई थाहा होला नि।
होइन, त्यस्तै जङ्गलको कुरा गर्ने भने त बिचरा उदयपुरतिर जङ्गल, त्यहाँ पनि घन्टीले घन्टी बज्यो, उता त्यो सिन्धुलीतिर रामेछापतिर जङ्गल होइन त्यो, त्यस्तै जङ्गल हो क्या लोगो
आधार इलाका रे तपाईँहरूको पहिला पुरानो,
हो। नै आधा इलाका त यो देशै हाम्रो आधा आधा इलाका, गणतन्त्र हाम्रो आधा इलाका हो होइन। तपाईँको चाहिँ हाम्रो संविधान हाम्रो सबै हाम्रो आधा आधा इलाका हो नि। तर जनताले भात खाएन, अन्य के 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 खाइदियो, फेरि भन्यो भने फेरि गालामा आउँछ हो। त्यसैले मैले भन्नु खोजेको अन्य अन्य कुरा छोडिदिउँ, हाम्रो पार्टी एकता हुन्छ, पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी रहन्छ, चुनाव चिन्ह तारा हुन्छ। अब सूर्य तपाईँ हास्य हतौडा सडा गोलाकार भित्र त्यो सब सकाप
तपाईँले खुलासा गरिदिनु भयो आज।
हो। पार्टी एकता हुन्छ, पार्टी एकता पछाडि चुनाव चिन्ह तारा हुन्छ, नाम पार्टीको अध्यक्ष अब अहिलेकै उस्तोमा संयोजक सहसंयोजक या त के होला, अब त्यो होला नि त।
पार्टीको अध्यक्ष चाहिँ को हुन्छ त?
अब चाहिँ अब पार्टी मिलेपछि सबैलाई पद चाहिन्छ फेरि होइन।
तपाईँलाई फेरि पेन्डुलम गर्ने भयो होइन त?
हामीले जिन्दगीको यतिकै सिद्धिने हो क्या, हाम्रो त यतिकै सिद्धियो हाम्रो त, अब छैन।
तपाईँ बरु रास्वपामा गएको भए तपाईँले पद पाउनुहुन्थ्यो होला कि? तपाईँले त्यही संश्लेषण पनि गरिरहेछन् सबैले,
रास्वपामा गएको भए म तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महासचिव हुन्थेँ म।
महासचिव बन्नुहुन्थ्यो
बनाइहाल्थेँ। अब त्यहाँ कता त मान्छे त महासचिव भएको छ, म त झन्
तपाईँ, प्रत्यक्षमा जित्नुहुन्थ्यो पनि है।
अब त्यहाँ कस्ता कस्ता मान्छेहरू जितेर त मैले जितेर होला अहिले
के सोच्नु भएको छ कहिलेकाहीँ मैले रास्वपा नगएर गल्ती गरेँ क्या हो भन्ने लाग्दैन?
त्यस्तो सोचेको छैन म। त्यस्तो के अरे कहाँ खाना पाउला कहाँ फाइदा होला भने हिँडे भए त म निरन्तर भोकै प्यासै जिन्दगीभर यसरी हिँड्थेँ त, हिँड्थेन नि। म कहिले पनि जाँदैन। मलाई अहिले पनि मान्छे आउँदा ए ल के के चाहियो, पद कुन चाहिँ चाहियो, विभिन्न किसिमको के चाहियो, आर्थिक भौतिक होइन कि कुन के चाहियो, आओ।
हर्क साम्पाङले पनि एकचोटि स्ट्याटस लेखेका छन् भन्दा सुनेको थिएँ तपाईँको बारेमा।
मेरो बारेमा हर्क साम्पाङले लेखेको छैन होला, मैले देखेको छैन। तर म जान पाएँ भने कि अनि मलाई तपाईँको चाहिँ हर्क साम्पाङले के उ गर्दैन त, स्वागत गर्दैन त, स्वागत गर्छ, मलाई उचित जिम्मेवारी दिन्छु उसले।
भनेपछि तपाईँ एजेन्डाको हिसाबमा जसको एजेन्डा ठिक छ, जनताको पक्षमा छ, लोकतन्त्रको गणतन्त्रको पक्षमा छ, उनीहरूकै पार्टीमा तपाईँ कहिल्यै पनि छोड्नुहुन्न होइन त? त्यसो त
कुनै पनि पार्टीमा मङ्गलसिंह प्रजा कहिले पनि जाँदैन। कि हुन त अब के त, अब हाम्रै पार्टी त अब कहिले अब के अरे पार्टी नै सिद्धेर
जहाँ प्रचण्ड त्यहाँ मङ्गलसिंह पर्जा हो।
प्रचण्ड भइन्जेल प्रचण्डसँग बस्ने भयो, भोलि प्रचण्ड रहेन भने कोसँग बस्ने भन्ने होला फेरि हो। तर म इमान्दार कर्मठ एउटा योद्धा हुँ, सत्य पक्षमा हिँड्ने हो, कुनै लोभ लालच छैन। अब अहिले पनि तपाईँले देखिहाल्नुभयो, त्यहाँबाट यहाँ आउनलाई पढा पढा हुँदैन हामीसँग, अब साधन छैन, छ त छैन नि त। अब त्यसैले लोभ लालच पटकै पनि छैन। त्यो पार्टी चेन्ज गर्दै मन्त्री खाने सांसद बन्ने त्यस्तो कुनै पनि उद्देश्य छैन मेरो, होइन। मैले अघि नै भनिहालेँ, यदि म राष्ट्रमा जान्थेँ भने अहिले जित्थेँ, चुनाव जित्थेँ, चाहे त्यो हिजो आएको त्यो बिचरा आशिका तामाङहरू तपाईँको चाहिँ अब के अरे भन्ने त्यो तपाईँको चाहिँ सुदन गुरुङहरूभन्दा म त धेरै धेरै माथि मान्छे हो। उनीहरूले पढेको होला, पढेर के हो नि त, पढे त यहाँ हाम्रा बाबुराम भट्टराईहरू बिचरा अहिले एक्लै बादल भएर बस्नु छ, पढेर मात्रै हुँदैन सर, पढेको बेहोरेको पनि हुनुपर्छ नि त।
त्यसोमा अन्तमा भनिदिनुहोस्, तपाईँले रास्वपाको पक्षमा बढी आगो ओकल्नुहुन्छ क्या, रास्वपाको विपक्षमा बढी बोल्नुहुन्छ होइन? अब अहिले पछिल्लो चरणमा के पनि एउटा चर्चा छ भने बालेन शाहले रवि लामिछानेलाई छायामा पारे, अब जिन्दगीभर रवि लामिछाने प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने मान्छेहरूको आकलन छ। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ त एउटा राजनीतिक रूपमा विश्लेषक जस्तो पनि देखिनु भएको छ पछिल्लो चरणमा, ठ्याक्कै भन्नुहोस् त, के अब बालेन शाहको छायामा रवि लामिछाने परे
बालेन शाहको छायामा अर्को पर्ने अर्को त्यो पर्ने भन्दा नि अब यो पार्टी खान आएको पार्टी हो, भाग पुग्दैन, 6 महिनामा फ्ल्याट हुन्छ, फ्ल्याट हुन्छ, फ्ल्याट फुट्छ। एक अब तपाईँलाई दिउँ उदाहरण, चिनकोले पनि आएर पेलेको पेलेको छ, अमेरिकाको आज विशेष दूत आएर रविलाई फोनै हानिसक्यो। सुन्नुहोस् है, के के गर्छस्,
भनेपछि रास्वपा फुट्छ 6 महिनामा।
चकनाचुर हुन्छ, चकनाचुर हुन्छ। अब तपाईँको चाहिँ एसपिपी लागु गर्छस् कि गर्दैनस् भनेर हानिसक्यो आज अमेरिकाको विशेष दूतले। कुरा बुझ्नुहोस् है ध्यान दिएर, यो तपाईँको यो राजनीति सर गाह्रो छ क्या राजनीति भने।
अब अन्तमा छौँ हामी, तपाईँका
भारतले सर अर्को विषय, भारतले लिपुलेख लिम्पियाधुराको बाटो प्रयोग गरेर चिनसँग व्यापार गर्ने भनेर सम्झौता गरिसक्यो होइन। अब बोल्दैन, हेर्नुहोस् यो सुशीला आमा चुइँ बोल्दैन, भोलि त्यो बालेन पनि बोल्न सक्दैन, बोल्ने बित्तिकै यिनीहरूको पार्टी 3 प्लाक हुन्छ।
ल अन्तमा छौँ हामी, तपाईँहरूका 1170 जनालाई अब बालेन सरकारले लात हान्दैछ। तपाईँको पार्टीमा कतिजनाको भाग पर्छ?
1170 के हो?
1170 जना नियुक्ति क्या पार्टीको आफ्नो ठाउँमा नियुक्ति गरेको थियो नि सार्वजनिक संस्थाहरू, सरकारी संस्थाहरू, त्यसमा 1170 जना छन् रे क्या।
ए त्यो भने
त्यसमध्येमा तपाईँहरूको पार्टीको भागमा चाहिँ कतिजना पर्छन् अब बेरोजगार हुनेहरू?
1170 जना त्यहाँ कुनै पार्टीको नियुक्ति छ, यो योग्यता बिना क्षमता बिना सरकारी कानुन र मापदण्डभन्दा विपरीत कसैले नियुक्ति गरेको छ त्यसलाई ला ला त खेद्ने हो। अब हाम्रो पार्टी को को छ, हाम्रो त छैन खासै, त्यही कानुन चाहिँ क्या सब त्यो कानुन कब्जा गरेर राखेको छ त सब तिनीहरू क्या। अब तिनीहरू खारेज हुन्छ, तर भोलि फेरि तिनलाई खारेज गर्ने, तिनलाई हटाउने, फेरि तिनकै फेरि घन्टीको झोलै हाल्यो भने फेरि त्यसलाई पनि ठोक्नु परेन, ठोक्नु पऱ्यो नि त त्यहाँनिर।
भनेपछि तपाईँलाई यो यिनीहरू जोसुकै बेरोजगार भयो भने मतलब भएन।
होइन, बेरोजगारै बेरोजगार भएको देशमा फेरि अर्को 1100 थपियो त, हो त।
तर उहाँहरू त विज्ञ मान्छेहरू हो, पार्टीले छानेर राखेको, पढे लेखेका।
तपाईँ
जस्तै गभर्नरको कुरा गरौँ नि, गभर्नर पनि पार्टीको एउटा कोटाबाटै आउनुभयो हो, काङ्ग्रेसको कोटाबाटै, उहाँको पनि जागिर जाने भयो क्या। त्यस कारणले यसमा तपाईँले कुनै केही धारणा बनाउनु भएको छैन रास्वपाप्रतिको धारणा?
होइन, यस्तो त यो त्यो तपाईँको यो के अरे अब त्यो अब राजनीतिक नियुक्ति चुनाव हाट नै त्यसलाई गएर गभर्नर बनाइदिने, त्यसले हानेको साइन हामीले पैसा मान्नुपर्ने हो नि, हो त्यस्तो त्यसलाई फालिदिन्छ, म सपोर्ट गर्छु म।
सुन्नुहोस्, अब सुन्नुहोस् अन्तिममा, तपाईँ रुखमुनि बस्नुहुन्छ अरे होइन?
हजुर
सधैँ रुखमुनि बस्न मन पराउनुहुन्छ तपाईँ? काङ्ग्रेस गर्न लाग्नुमा तपाईँ
अनि यो तपाईँको चाहिँ घाममा रुखमुनि नबसेर कहाँ जाउँ त म? अहिले घाम छ यहाँ, रुखमुनि बसेको टक्क शीतल भएको छ।
रुख मन परेन, काङ्ग्रेस मन परेर भन्छन्।
काङ्ग्रेस बिचरा त्यो अब त्यो बिचरा के अरे अब 7 सालको पार्टी भन्छ, त्यो काङ्ग्रेस सकिसक्यो त्यो रोड।
तपाईँ कङ्ग्रेस जाँदै हुनुहुन्छ भन्ने गोप्य सूचना छ।
हजुर,
तपाईँ काङ्ग्रेस जाँदै हुनुहुन्छ भने गोप्य सूचना छ।
काङ्ग्रेसको अब काङ्ग्रेस पार्टीको सभापति दिन्छ भने जान्छु म।
भनेपछि गगन थापालाई उछिनेर तपाईँ जाने,
काङ्ग्रेसको ठाउँमा गगन थापाको ठाउँमा मङ्गलसिंह प्रधानलाई नेपाली काङ्ग्रेसको सभापति दिन्छ भने जान्छु त।
अरू के के को कोलाई लिनुहुन्छ तपाईँ?
हजुर, अब फेरि लिनुहुन्छ दिनुहुन्छ भन्नुहुन्छ।
अरू को कोलाई लिनुहुन्छ नेकपाका? अनि सभापति बन्नलाई त लिनु परेन, पुरै पार्टी लिएर जानु परेन।
पहिला नेपाली काङ्ग्रेसको सभापति बनाउँछ भने म काङ्ग्रेसमा जान तयार छु।
त्यही सभापति बनाउनलाई तपाईँले पार्टी लिएर जानु पऱ्यो नि त नेकपा। प्रचण्ड सर लिएर जानुहुन्छ?
घन्टीमा पनि कोही मै जाँदैन भन्दैछ त पहिला मलाई के स्वभाव पति दिनु पऱ्यो नि त भने क्या।